14 नम्बरमा तपाईँलाई के दिएको छ हेर्नुहोस्, राम्ररी गर्नुहोस्, दिएको छ सिम्पली छ। यहाँ के लेखेको छ राम्ररी हेर्नुहोस्, एक्सको power L plus M upon का मुनि एक्सको पावर एल माइनस एम अनि त्यस पछाडि power L minus n into एक्सको power n plus n by एक्सको power L minus n L to the power के अरे एल माइनस एम लेखेको छु। यो तपाईँले हेरिहाल्नु भयो, यसलाई तपाईँ राम्ररी हेर्नुहोस्, ठिक छ। यति हेरिसकेपछि अब मैले के गरेको छु, यसलाई पावरलाई माथि लिएर घटाइदिएको छु। हेर्नुहोस्, यहाँ पनि त्यही गरेको छु, यहाँ पनि त्यही गरेको छु, यहाँ पनि त्यही, अरू जस्ताको त्यस्तै। अब यो ब्राकेटलाई खोलिदिएको छु, माइनसले गुणन गर्दा मेरो यति भयो, यहाँ यति भयो, यहाँ यति भयो, अरू जस्ताको त्यस्तै। अब लाइक टर्मलाई मैले क्यान्सल आउट गरिदिएको छु, बाँकी के रह्यो, एम यहाँ रह्यो, यहाँ एमएन रह्यो। अब मैले यसलाई के गरिदिएको छु, जोडिदिएर जस्ताको त्यस्तै लेखिदिएको छु, ठिक छ। अनि त्यस पछाडि के गर्छु, पावरको पावरलाई मैले गुणन गरिदिएको छु, जस्तै टु एम एन भयो अनि माइनस टु एम एल भयो। यहाँ पनि त्यही गरेको छ, यहाँ पनि त्यही गरेको। त्यस पछाडि मैले के गरेको छु, पावरको पावरले सबै पावरले मैले जोडिदिएको छु। अब लाइक टर्मलाई काटिदिएर यहाँ एमएन छ प्लस होइन, यहाँ माइनस एनएन छ, यो एनएल छ, यहाँ हेर्नुहोस् एनएल छ। यसरी सबै काट क्यान्सल आउट भइसकेपछि एक्सको पावर 0 इक्वल टु 1 भयो भनेर तपाईँले बुझ्नुभयो। अब दुई नम्बरमा के छ, म पहिला यसलाई मेट्छु, त्यस पछाडि अर्को तपाईँलाई देखाउँछु। त बी नम्बरमा हेर्नुहोस्, तपाईँलाई दिएको के छ, x to the power a into x to the power b upon x to the power c दिएको छ, to the power a minus b x power b upon x power minus c। अनि यो दिएकै छ, यति दिएको छ, यहाँ यस्तो दिएको छ। त मैले के गरेको छु हेर्नुहोस्, त यो भनेको ए प्लस बी भइहाल्यो एकैचोटि, ए र यो माइनस सी त्यही गरेको छु अरू जस्ताको त्यस्तै। यहाँ पनि त्यही गरेको छु। हेर्नुहोस्, यो बी यो माथि तलको माथि जान्छ, माइनस माइनस यो के भन्छ प्लस र यो माइनस हुन्छ, अरू जस्ताको त्यस्तै। यसलाई मैले के गरिदिएको छु, जोडिदिएको छु अरू जस्ताको त्यस्तै। अब त्यस पछाडि मैले के गरेको छु, यो पावरको पावरलाई गुणन गरिदिएर यति भयो, म यहाँ लेखेको छु, लाइक टर्मलाई काटिदिएँ। यहाँ पनि यो पावरको पावरलाई गुणन गरेर लाइक टर्मलाई काटिदिएको छु। यहाँ यो पावरको पावरलाई गुणन गरेर लाइक टर्मलाई काटिदिएको छु। अरू बाँकी जस्ताको त्यस्तै मैले सारेको छु, यहाँ जस्ताको त्यस्तै सारेको छु, बाँकीलाई जस्ताको त्यस्तै। अब हेर्नुहोस्, यो टर्म त मेरो जस्ताको त्यस्तै आयो, यो यहाँदेखि यहाँसम्म जस्ताको त्यस्तै आयो, अनि प्लस हेर्नुहोस्, प्लस बी स्क्वायर, अरू सब जस्ताको त्यस्तै भयो। अनि हेर्नुहोस् यहाँ माइनस छ, त त्यही भएर माइनस प्लस माइनस भयो, अरू सब जस्ताको त्यस्तै। यहाँ हेर्नुहोस् ए छ, यहाँ ए छ तपाईँको, यहाँ एसी छ, त हेर्नुहोस् यहाँ एसी छ, यहाँ सी स्क्वायर छ, त हेर्नुहोस् यहाँ सी स्क्वायर छ, यहाँ बिसी छ, त यहाँ हेर्नुहोस् बिसी छ, अनि यो भनेको बी स्क्वायर छ, त बी स्क्वायर कहाँ छ, यो भनेको बी स्क्वायर छ, त यतै मेरो बी स्क्वायर छ। अब हेर्नुहोस् बाँकी सब मेरो कटिहाल्यो। अनि यहाँ भनेको एबी छ र यहाँ भनेको एबी छ, त के बाँकी रह्यो, x to the power 0, it means 1 answer. ल त यो पाठको मेरो अन्तिम भिडियो हो। त यहाँ हेर्नुहोस्, म मेरो दिएको कति रहेछ, त यति दिएको छ, तपाईँ राम्ररी हेर्नुहोस्, यति दिएको छ। मैले यहाँ के गरेको छु, यसलाई माथि लिएर गइदिएको छु, के ए बाई बी, ए को पावर एक्सको पावर एम अनि एक्सको ए को पावर एम छ, यो पनि के ए को power m minus n, same यही कुरा गरेको छ। हेर्नुहोस् माइनस गरेको छ, यहाँ पनि त्यही कुरा गरेको छ, यहाँ पनि त्यही कुरा गरेको छ। अनि त्यस पछाडि हेर्नुहोस् यो पावर र यो पावरलाई मैले के गरिदिएको छु, जोडेको छु। त जोडिसकेपछि हेर्नुहोस् यहाँ एल छ, यहाँ एल छ होइन, यो एल एलले टु एल, त 6a plus 6b plus 6c minus a पुरै माइनस गरिसकेपछि त minus 6a minus 6b minus 6c यसरी काटेर पनि तपाईँको जिरो भइजान्छ एक्स भनेको। अनि त्यही भएर ए एन्सर हुन्छ। र यस पछाडि म तपाईँलाई कुनै एउटा अर्को भिडियो देखाउँछु। त्यो भनेको आज जुन छ नि घाताङ्कको यो क पो करुधाराको जुन छ नि बिएलईको एउटा जुन छ नि दिएको एक्सर्साइजहरू पुरा मैले गरिदिएको छु, तपाईँहरू हेर्नुहोस्। र अब उसले दिएको छ मोडल क्वेसनहरू। मोडल क्वेसनहरू यी र यस्तै छ। तपाईँहरूलाई आएन भने यसो कमेन्ट गर्न सक्नुहुन्छ अथवा कुनै हिसाबले मलाई जानकारी गराउनु, म तपाईँलाई सल्भ गरिदिनेछु इच्छुकहरूले।